प्रभुमा आदरणीय नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईहरू सबैजनालाई प्यारो प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। प्रिय दर्शकहरू, आज तपाईहरूलाई एकदमै म गहन विषयमा परमेश्वरको वचन बोल्दैछु। यो वचन तपाईले सुनेर आशिषित हुनेछ भन्ने मलाई लागेको छ। मैले आज रोमीको पुस्तकबाट 12 अध्यायको 9 पददेखि तल केही पदहरू पढेर यसबाट म तपाईहरूलाई विशेष कुरा सेयर गर्न गइरहेको छु। यहाँ चाहिँ यसरी लेखेको छ, प्रेम निष्कपट होस्। रोमी 12 अध्यायको 9 पददेखि तल, प्रेम निष्कपट होस्, जुन कुरा खराब छ त्यसलाई घृणा गर, जुन कुरा असल छ त्यसमा लागिरहो। भातृप्रेमसँग एकले अर्कालाई प्रेम गर, आफूलाई भन्दा बढी अरूलाई आदर गर। जोशमा पछि नहट, पवित्र आत्मामा प्रज्वलित हो, प्रभुको सेवा गर्दै रहो। आफ्नो आशामा आनन्द गर, सङ्कष्टमा धैर्य धारण गर, प्रार्थनामा निरन्तर लागिरहो, सन्तको खाँचोमा सहायता देऊ, अतिथि सत्कार कायम राख, तिमीहरूको खेदो गर्नेलाई आशीर्वाद देऊ, नसराप, आनन्द गर्नेहरूसँग आनन्द गर, रुनेहरूसँग रो, एकअर्कासँग मिलेर बस, अभिमानी नहो, तर नम्रहरूसँग सङ्गत गर, कहिले अहङ्कारी नहो। कसैले खराबको सट्टा खराब नगर, जुन कुरा सबै मानिसहरूको दृष्टिमा आदरणीय छ तिनमा ध्यान देऊ। जो हुनसक्छ भने सकेसँग सबैसँग शान्तिमा रहो। प्रिय हो, आफैले कहिले बदला नल्याऊ, तर परमेश्वरको क्रोधमा छोडिदेऊ, किनभने लेखिएको छ, बदला लिने काम मेरो हो, म नै बदला लिनेछु। परमप्रभु भन्नुहुन्छ, बरु तिम्रो शत्रु भोकाएको छ भने त्यसलाई खुवाऊ, तिम्रो शत्रु तिर्खाएको छ भने त्यसलाई पानी देऊ। त्यसो गर्नाले तिमीले त्यसको टाउकोमा आगोको भुङ्ग्रो थुपार्नेछौ। खराबीबाट पराजित नहो तर खराबीलाई भलाइले जित। आमेन। प्रभुलाई धन्यवाद होस्। यो खण्ड यो विशेष गरी प्रेम सम्बन्धी भन्ने शीर्षकमा छ, तर विश्वासीहरूको जीवनमा विश्वासीले के गर्नुपर्छ, कसो गर्नु हुँदैन, के गरे आशिष हुन्छ, के गरे आशिष हुँदैन भन्ने धेरै गहन कुराहरू यहाँ लुकेर बसेका छन्। र विशेष गरी परमेश्वरको वचन यो प्रेम सम्बन्धी पहिलो कोरिन्थी 13 अध्यायमा पनि लेखेको छ। प्रेमको विशेषता, प्रेमको लक्षणहरू र जस्तो प्रेम भन्ने कुरा सबैभन्दा ठुलो कुरा हो भन्ने कुरा पहिलो कोरिन्थीमा पनि लेखेको छ। त्यस्तै यो रोमी सम्बन्धीमा पनि प्रेम सम्बन्धी नै छ, किनभने विश्वासी जीवन भनेको प्रेमिलो जीवन हो। यदि कुनै विश्वासीमा परमेश्वरको प्रेम छैन भने त्यो विश्वासी नै हुँदैन, अविश्वासी हो भन्दा नै हुन्छ। परमेश्वर स्वयं प्रेम भएको कारण हामी विश्वासीहरूमा पनि परमेश्वरको प्रेम हुनुपर्छ। तर परमेश्वरको प्रेम हामीमा अभाव भयो भने हामीमा धेरै कुराको समस्या आइलाग्छ। तर परमेश्वरको प्रेम हामीमा प्रशस्त भयो भने हाम्रो जीवन आनन्दित हुन्छ, हाम्रो जीवनबाट परमेश्वरको धेरै महिमा हुन्छ। र हामी परमेश्वरको मनपर्ने छोराछोरी भएर परमेश्वरलाई प्रेम गर्छौँ, आफ्नो छिमेकीलाई प्रेम गर्छौँ, आफ्ना दाजुभाइलाई प्रेम गर्छौँ, आफ्नो मण्डलीलाई प्रेम गर्छौँ। र यति मात्र होइन, हाम्रो कुभलो चिताउने हाम्रा शत्रुहरूको पनि हामी प्रेम गर्न पछि पर्दैनौँ। तर तसर्थ यही कुरा भन्दछ, प्रेम चाहिँ निष्कपट होस्, प्रेममा कुनै कपट हुनु हुँदैन, प्रेम चाहिँ निष्कपट प्रकारको होस् भन्छ। जुन कुरा खराब छ त्यसलाई घृणा गर। एउटा विश्वासीले जुन कुरा असल छ त्यसलाई धन्यवाद दिने, जुन कुरा खराब छ त्यसलाई घृणा गर्ने, र जुन कुरा असल छ त्यसमा लागेर अब असल कुरामा हामी लागेर आउनुपर्छ। जस्तो कि परमेश्वरको सेवा गर्ने कुरा, परमेश्वरको नाउँमा प्रार्थना गर्ने कुरा, परमेश्वरको वचनको सेवा गर्ने कुरा, यस्ता कुरामा लागेर र भातृप्रेमसँग एकले अर्कोलाई प्रेम गर। अब एउटा विश्वासीले अर्को विश्वासीलाई भातृप्रेम, जसरी एउटा परिवार अर्थात् एउटा घरानाका भाइ बहिनीहरू एकले अर्कोलाई प्रेम गर्छन् नि, दुःखमा सुखमा, अनि उनी हरेक अवस्थामा घटी कमजोरी हुन्छ, एकअर्कालाई रिस उठाउने कतिपय कुरा हुन्छन् र पनि एकअर्कालाई प्रेम गरिरहन्छ। त्यस्तै क्रिस्चियनहरूको पनि यस्तो किसिमको भातृप्रेम होस्, एकले अर्कालाई प्रेम गर्ने, एकले अर्कालाई सहायता गर्ने, एकले अर्कालाई सहने, आफूलाई भन्दा बढी अरूलाई आदर गर्ने, आफ्नो आदर खोज्ने होइन, आफूलाई भन्दा बढी अरूलाई आदर गर्ने, आफूलाई भन्दा अरूलाई श्रेष्ठ ठान भनेर बाइबलको एउटा ठाउँमा लेखेको छ, त्यो पनि हो।
र जोसमा पछि नहट, प्रभुको काम गर्ने जोस जागर, प्रार्थना गर्ने, सेवा गर्ने जोस जुन जागर हुन्छ त्यसमा कहिले पनि पछि हट्नु हुँदैन, अगाडि नै बढ्ने कुरा यो वचनले भन्दछ। र पवित्र आत्मामा प्रज्वलित हो। परमेश्वरको पवित्र आत्माले दिन प्रतिदिन भरिने पवित्र आत्माको भरपुरीमा एकदमै प्रज्वलित भएर प्रभुको सेवा गर्ने र सङ्कष्टमा धैर्य धारण। कतिपल्ट हामीलाई सङ्कष्ट आउँदछ, आपत आउँदछ, खेदो हुन्छ, त्यो बेलामा पनि धैर्य धारण गर्ने, धीरजी भएर बसिरहने र धैर्य धारण गर, प्रार्थनामा निरन्तर लाऊ। अब विश्वासीको जीवनमा निरन्तर प्रार्थना, पहिलो थेसलोनिकी 5:17 त्यही भन्दछ, तिमीहरू निरन्तर प्रार्थना गरिरहु। निरन्तर प्रार्थना गर्ने कुरा विश्वासीको लागि धेरै महत्त्वपूर्ण छ। विश्वासीले प्रभुसँग कुरा गर्ने, प्रभु विश्वासीसँग कुरा प्रार्थना गरेर नै गर्ने भएको कारण हामी निरन्तर प्रार्थनामा लागिरहु भन्छ। सन्तहरूको खाँचोमा सहायता देऊ, अतिथि सत्कार कायम राख। अब सन्तहरू भनेको परमेश्वरका जनहरू हो, चाहे विश्वासी होस्, चाहे अगुवा होस्, चाहे पास्टर होस्, चाहे अरू प्रेरितहरू हुन्, चाहे अगमवक्ता हुन्, सन्तहरूको खाँचोमा हामीले मुठी खोल्नुपर्छ। कोही प्रभुको जन गाह्रोमा छ, अप्ठ्यारोमा छ, प्रभुको सेवाकाई गर्दैछ, उसलाई बाधा होला, समस्या होला, सन्तहरूको खाँचोमा पनि सहायता गर, अतिथि सत्कार कायम राख। कोही अतिथिहरू सुसमाचार प्रचारकहरू होलान्, कोही घुमन्ते प्रचारकहरू विभिन्न ठाउँ जान्छन्, उनीहरूलाई हामीले स्वागत गर्नुपर्छ। यति मात्रै होइन, विश्वास नगरेका मान्छेहरू कोही अतिथि भएर हाम्रो घर आँगनमा आउँछन् भने उहाँलाई पनि सहायता गर्ने। तिमीहरूको खेदो गर्नेहरूलाई आशीर्वाद देऊ, नसराप। अब हाम्रो कतिपल्ट मानिसहरूले भलाइ गर्दा गर्दै खेदो गर्छन्, निन्दा गर्छन्, त्यस्तो अवस्थामा पनि उनीहरूलाई आशीर्वाद दिने, उनीहरूलाई ब्लेसिङ गर्ने र उनीहरूलाई चाहिँ नसराप्ने, नसराप र आनन्द गर्नेसँग आनन्द गर। अब आनन्द गर्नेहरूसँग आनन्दितसँग आनन्द गर्ने र रुनेहरूसँग रो, अब रो र एक अर्कासँग मिलेर बस। अब सबैसँग विभिन्न समूह, विभिन्न सम्प्रदाय, कोही एकदम उभिएर प्रार्थना गर्ने होला, कोही घुँडा टेकेर प्रार्थना गर्ने, विभिन्न होला, तर सकभर सबैसँग हामीले मिलेर बस्ने कोसिस गर्नुपर्छ। कहिले अहङ्कारी नहो। विश्वासीको जीवनमा, एउटा क्रिस्चियनको जीवनमा कहिले पनि अहङ्कारले मौका पाउनु हुँदैन, घमण्ड आउनु हुँदैन र कसैलाई खराबीको सट्टा खराब नगर, र अब खराबको सट्टा खराब गर्ने कुरै हुँदैन। जुन कुरा सबै मानिसहरूका दृष्टिमा आदरणीय छ तिनमा ध्यान देऊ। अब सबै मानिसलाई मनपर्ने आदरणीय कुरा गरिरहु भनेर परमेश्वरको वचनले भन्दछ। र प्रिय हो, आफैलाई कहिले पनि बदला नल्याऊ, आफैले कहिले पनि बदला नल्याऊ। अब बदला लिने कुरा पनि बाइबल सम्मत भएन, बदला लिने प्रभुकै हातमा छोडिदिने, तर परमेश्वरको क्रोधमा छोडिदेऊ, किनभने लेखिएको छ बदला लिने काम मेरो हो, म नै बदला लिनेछु। परमप्रभु परमेश्वर भन्नुहुन्छ बदला म नै लिनेछु, बदला तिमीहरू नल्याऊ। तिमीहरूले बदला लिएर लिइसाध्य हुँदैन, लिन सक्दैनौ, तर म लिनेछु। परमप्रभु भन्नुहुन्छ बरु तिम्रो शत्रु भोकाएको छ भने त्यसलाई खुवाऊ। अब शत्रु भोकाएको छ भने बरु उसलाई सहायता गर्ने, बरु उसलाई अझ अप्ठ्यारोमा नपार्ने। त्यो तिर्खाएको छ भने त्यसलाई पानी देऊ। त्यसो गर्नाले तिमीले त्यसको टाउकोमा आगोको भुङ्ग्रो खन्याउनेछौ। खराबीबाट पराजित नहो, तर खराबीलाई भलाइले जित। अब खराब गर्ने मान्छेहरू यो दुष्ट संसारमा धेरै छन्, तर पनि खराब गर्नेहरूलाई पनि भलाइले जित्ने। र यहाँ चाहिँ कोही शत्रुले हाम्रो खेदो गर्यो भने पनि उसको विरुद्धमा नगरेर उसको लागि प्रार्थना गर्ने, उसलाई सहायता गर्ने कुराहरू यो खण्डमा लेखिएको छ। प्रियहरू, जब परमेश्वरका जनहरूको जीवनमा प्रेम हुन्छ, प्रेम भयो भने यस्तै असल भलाइका कामहरू निस्कन्छन्। तर प्रेमको नभएर अरू नै कुरा भयो भने यस्तो कुरा गर्न असम्भव हुन्छ। र प्रभुमा भएर हामी शत्रुलाई पनि प्रेम गर्न सक्छौँ, हामीलाई कुबलो गर्नेलाई पनि सहायता गर्न सक्छौँ। यस्तो कुरा गर्नको लागि बाइबलले हामीलाई आज्ञा गर्दछ र यो चाहिँ प्रभुको इच्छा हो र प्रभु यही कुरा चाहनुहुन्छ। प्रियहरू, तपाईँहरूले के गर्नुभएको छ र यो कुरा हामी ध्यान दिउँ र परमेश्वरलाई मनपर्ने कुरा यही हो कि प्रेमपूर्वक हामी परमेश्वरको सेवा गरौँ, प्रेमपूर्वक हाम्रो दाजुभाइको सेवा गरौँ, प्रेमपूर्वक हामी दास राष्ट्रको सेवा गरौँ। र यो कुरा परमेश्वरले तपाईँ र मबाट खोजिरहनु भएको छ। र यो वचन तपाईँको लागि पनि हो, मेरो लागि पनि हो। कतिपल्ट हामीमा प्रेमको अभाव हुँदाखेरि हामी यसो गर्न सक्दैनौँ, तर जसरी हामी परमेश्वर ख्रीष्टको जीवनबाट हेर्दछौँ, परमेश्वर ख्रीष्टले उहाँलाई क्रुसमा टाँग्नेहरूलाई पनि क्षमा दिनुभयो। यो कुरा हामी लूका 23:34 पदमा पाउँछौँ। र उहाँलाई चेलाहरूले अन्तिम बेलासम्म प्रश्न गरे, प्रभु तपाईँले हामीलाई कति धेरै प्रेम गर्नुहुन्छ? परमेश्वर ख्रीष्टले भन्नुभयो कि म तिमीहरूलाई यति धेरै प्रेम गर्छु भनेर उहाँ क्रुसमा टाँगिनुभयो। र योबाट हामी थाहा गर्छौँ कि मान्छेमा त्यति धेरै प्रेम हुँदैन जति प्रभुले यति गरे जस्तो हो, थोरै हुन्छ। तर पनि त्यो यति प्रेमसम्म हामी बढ्ने इच्छा गऱ्यौँ भने पक्कै पनि परमेश्वरको पवित्र आत्माले र परमप्रभु परमेश्वरले हामीलाई सहायता गर्नुहुनेछ, प्रभुले सहायता गर्नुहुनेछ। र यो प्रेम सम्बन्धी धेरै कुराहरू पहिलो यूहन्नाको पुस्तकमा पनि लेखेको छ। परमेश्वर प्रेम हुनुहुन्छ अनि यो प्रेमिलो परमेश्वरका हामी छोराछोरी भएको कारण हामीमा पनि प्रेम प्रशस्त हुनुपर्छ। यो प्रेमले नै संसारलाई जित्दछ। जसरी प्रभु येशू ख्रीष्टले यो संसारलाई कुनै तरवारको भरमा, कुनै सामर्थ्यको भरमा, कुनै योग्यताको भरमा होइन, प्रेमको भरले जित्नुभयो। र यस्तो प्रेमिलो प्रभुको हामी छोराछोरी हुन पाएका छौँ। यसको लागि हामी उहाँलाई धन्यवाद दिन्छौँ। हुन्छ प्रियहरू, यो वचन सुनेर तपाईँहरू आशिषित हुनुभएको छ भन्ने म विश्वास गर्दछु र तपाईँहरू जय मसीह टिभी निरन्तर हेरिरहनु भएको छ। आशिषित हुनुहोस्, प्रभुले आशिष दिनुभएको होस्। जय मसीह।